गाउँपालिकाका उपाध्यक्ष श्री माधुरी जयसवाललाई गैडहवा गाउँपालिकाको आर्थिक विधेयक 2083, गैडहवा गाउँपालिकाको विनियोजन विधेयक 2083, गैडहवा गाउँपालिकाको आब 2083-84 को वार्षिक बजेट तथा कार्यक्रम गाउँ सभामा प्रस्तुत गर्न समय प्रदान।
गाउँसभाका अध्यक्षज्यू, सभाका सचिवज्यू, सभाका सदस्यज्यूहरू, राष्ट्रिय सेवा कर्मचारीज्यूहरू, सहकर्मीज्यूहरू, नेपालको संविधान जारी भई राज्यको पुनर्सञ्चरण पश्चात दोस्रो पटक भएको निर्वाचन पछिको दोस्रो गाउँसभाको नवौँ अधिवेशनको गरिमामय सभामा गाउँपालिका उपाध्यक्षको हैसियतले आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट तथा कार्यक्रम विनियोजन विधेयक 2083 र आर्थिक विधेयक 2083 प्रस्तुत गर्न पाउँदा आफूलाई भाग्यमानी महसुस गरेको छु। यो अवसर प्रदान गर्नुहुने सम्पूर्ण गैडहवा गाउँपालिका वासी महानुभावहरूप्रति कृतज्ञ।
अब म गरिमामय गाउँ सभामा उपाध्यक्ष श्री माधुरी जयसवाललाई गैडहवा गाउँपालिकाको आर्थिक विधेयक 2083, गैडहवा गाउँपालिकाको विनियोजन विधेयक 2083 र गैडहवा गाउँपालिकाको आब 83-84 को वार्षिक बजेट तथा कार्यक्रम बहुमतले पास गर्न हुन अनुरोध गर्दछु। ताली बजाएर सम्पूर्ण सभा सदस्यहरू अझ पेश गरी दुईटा हात उठाएर सम्पूर्ण सदस्यहरू धन्यवाद। गैडहवा गाउँपालिकाको आब 2083-84 को वार्षिक बजेट तथा कार्यक्रम गाउँ सभामा प्रस्तुत गर्न सभाका सचिव रोमनाथ न्यौपानेज्यूलाई समय प्रदान गर्दछु।
यस गरिमामय गाउँसभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, राष्ट्र सेवा कर्मचारीहरू, सुरक्षाकर्मीहरू, सञ्चारकर्मीहरू, अवसरमा सबैभन्दा पहिले म राष्ट्रको गौरव, एकता र अखण्डताका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना तथा समग्र मुलुकको शान्ति, प्रगति र उन्नतिका लागि विभिन्न कालखण्डमा भएका लोकतान्त्रिक क्रान्ति, सशस्त्र आन्दोलन, मधेस आन्दोलन, नवयुवा जेनजी आन्दोलनको तथा अन्य आन्दोलनहरूमा अमूल्य जीवन अर्पण गर्नुहुने महान शहीदहरूमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। संविधानले स्थानीय तहलाई प्रदान गरेको अधिकारको कार्यान्वयन गर्दै अन्तर सरकार समन्वय र सहकार्य मार्फत आम नागरिकलाई समृद्ध गैडहवा, सुखी गैडहवावासीको आकाङ्क्षा पुरा गर्न दीर्घकालीन सोचका साथ एकताबद्ध भएर अगाडि बढ्न हामी सबै निर्वाचित जनप्रतिनिधिहरू सधैँ प्रतिबद्ध रहेको र रहिरहने विश्वास आम गैडहवावासी आदरणीय महानुभावहरूलाई दिलाउन चाहन्छु। सीमित स्रोत साधनबाट नागरिकका असीमित चाहना एकै पटक पुरा गर्न सम्भव नहुने हुँदा प्राथमिकताका आधारमा क्रमशः विकासका गतिलाई अगाडि बढाउन हामी जनप्रतिनिधिहरू सक्षम हुनेछौँ र हुनै पर्दछ, किनकि यो हामीलाई जनताले सुम्पेको अभिभारा हो। अत कृषि, शिक्षा, स्वास्थ्य, रोजगार र व्यापार, पर्यटन सहितको पूर्वाधार विकासको आधार भन्ने दीर्घकालीन सोच अनुसार अघि बढ्नु आजको आवश्यकता हो। स्थानीय तहको दोस्रो निर्वाचनबाट निर्वाचित भई हामीहरूले ल्याएको चौथो बजेटको कार्यान्वयनको अन्तिम चरणमा आइपुग्दा विगत 4 वर्षमा शासकीय प्रबन्ध, विकास व्यवस्थापन र सेवा प्रवाहको क्षेत्रमा उल्लेखनीय सुधारहरू भएका छन्। योजना तथा कार्यक्रमहरू समयमै सम्पन्न हुनुका लागि विभिन्न समस्याहरू आइपरे तापनि दिनरातको अथक प्रयासले लक्ष्य नजिक पुग्ने कोसिस भएको छ। सङ्घीय सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडको रकम कम प्राप्त हुनु र समानीकरण अनुदानको रकममा 9% कटौती हुनु, आन्तरिक आम्दानी लक्ष्यको तुलनामा कम हुनु जस्ता कारणले वार्षिक योजनाले अगाडि सारेका कतिपय कार्यक्रमहरूमा स्रोत जुटाउन नसकेको अवस्था छ। तथापि गाउँपालिकाको मितव्ययी व्यवहारले हालसम्म भुक्तानीमा समस्या पर्न दिइएको छैन। बजेट तर्जुमाको क्रममा नेपालको संविधान, विद्यमान ऐन र नियम, स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, गाउँपालिकाको प्रथम आवधिक योजना, सङ्घीय र प्रदेश सरकारका आवधिक योजना, दिगो विकासका लक्ष्यहरू, सङ्घीय र प्रदेश सरकारबाट प्राप्त मार्गदर्शन निर्देशन, गाउँपालिकाका प्रमुख समस्या र सम्भावना, उपलब्ध स्रोत र साधनहरू, गैडहवा गाउँपालिकाको नीति तथा कार्यक्रमका साथै सभाका सदस्यज्यूहरू, राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्था, राष्ट्रसेवक कर्मचारी, नागरिक समाज, बुद्धिजीवी, पत्रकार र गैडहवा गाउँपालिकाका आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूबाट प्राप्त रचनात्मक सुझावहरूलाई समेत आधार मानेर बजेट निर्माण गरेको छु। वार्षिक बजेट तथा कार्यक्रम गैडहवा गाउँपालिकाले अवलम्बन गरेको नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने महत्त्वपूर्ण औजारको रूपमा रहेको बेहोरा गरिमामय सभालाई जानकारी गराउन चाहन्छु। सभाध्यक्ष महोदय, म अब गैडहवा गाउँपालिकाको आर्थिक वर्ष 2083 2081-82 को यथार्थ आय व्यय साथै आर्थिक वर्ष 2082-83 को संशोधित आयव्यय यस सभामा पेश गर्ने अनुमति चाहन्छु। यस गाउँपालिकाको आर्थिक वर्ष 2081-82 मा चालु खर्चहरू 36,69,25,000 रुपैयाँ 83.96% र पुँजीगत खर्चतर्फ रु 17,38,41,000 रुपैयाँ 83.18% गरी कुल रु 54,07,66,000 सामाजिक सुरक्षा तथा अन्तर सरकारी अख्तियारी बाहेक खर्च भएको थियो। आर्थिक वर्ष 82-83 मा कुल बजेट रु 66,98,48,933 सामाजिक सुरक्षा बाहेक कायम भएको र चालु खर्च रु 43,06,42,943 तथा पुँजीगत खर्च रु 23,92,06,000 अन्तर सरकारी अख्तियारी बाहेक हुने संशोधित अनुमान पेश गरेको छु। चालु आव 2082-83 को हालसम्म चालुतर्फ 72.09% र पुँजीगततर्फ 38.77% गरी समग्रमा 60.23% बजेट खर्च भएको छ।
एक वर्षमा पनि कमै छ हाम्रो। अब हाम्रो यहाँ गैडहवा गाउँपालिकामा सेवा दिने अवसर एकदम थोरै छ। हामी गाउँ गाउँमा जाँदाखेरि योजना सङ्कलन गर्दाखेरि जति त्यहाँका योजनाहरू आउँछ, हाम्रो मनलाई खान्छ। हामी एकदम नभई नहुने योजनाहरूलाई पनि योजना विनियोजन गर्न सकेको छैन, किनभने हाम्रो यहाँको गाउँपालिकाको सिलिङ सीमित छ। सीमितमै हामीले योजना विनियोजन गर्ने हो। गर्ने के, हाम्रो चाहिँ वडा नम्बर 4 जुन पहिल्यैदेखि गाविस हुँदाखेरि सबभन्दा पछाडि परेको वडा नम्बर 4 नै। अब 169 साबिक हाम्रो चाहिँ बिसुनपुरा गाविस हुँदाखेरि 169 सबभन्दा पछाडिएको वडा भएर मैले जति पनि योजना विनियोजन गर्दाखेरि जति पनि गर्दा पनि थोरै हुन्छ जस्तो लाग्छ मलाई।
हामी बजेट भन्दा पनि स्वास्थ्यको लागि स्वस्थ हुनु जरुरी छ। हामी स्वस्थ भइयो भने हामी बाटो घाटो पुलो निर्माण इत्यादि सम्पूर्ण गर्न सकिन्छ। किनभने हामी अहिले टेक्निकल जमानामा राम्रोसँग स्वस्थ भएन भने, हाम्रो मेमोरी कतै डिसब्यालेन्स भयो भने अब सङ्घको हालत पालिकामा पनि हुन जान्छ जस्तो मलाई लाग्छ। म एकदमै खुसी छु, किनभने अस्ति पनि मैले भनेको थिएँ हजुरहरू खुसी।
केही कमी त जहीँ पनि हुन्छ, केही कमी केही कमजोरी पक्कै पनि रहे र पनि हामीले धेरै फड्को मारे जस्तो लाग्छ है। मेरो हिसाबले कुरा गर्नुहुन्छ, मेरो व्यक्ति हिसाबले कुरा गर्नुहुन्छ भने पहिलो फड्को त हामी हिजो त्यो भाडाको भवनमा बस्थ्यौँ होइन, अघिल्लो 74 सालमा यो बनाउन सुरु गरिरहेको थियो, यहाँ सर्यौँ, व्यवस्थित आलिसाल।
हाम्रो वडा कार्यालय हाम्रो स्वास्थ्यमा विगतदेखि नै एकजना व्यक्तिले आफ्नो आमाको नाममा, स्वर्गीय आमाको बुवाको नाममा ल्याब सामग्री हस्तान्तर गर्नुभएको थियो र त्यो ल्याब अहिले त्यत्तिकै अल्पत्र अवस्थामा छ र त्यो ल्याबलाई चाहिँ अगाडि सञ्चालन गर्नका लागि म हाम्रो गाउँपालिका सभाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो वडा कार्यालयमा पनि अन्य वडा कार्यालयमा के छन्, अन्य संस्थाहरूमा के छन्, हाम्रो वडा कार्यालयमा पनि सिसी क्यामेरा नभएकै कारणले गर्दा हामी जनप्रतिनिधि र त्यहाँका कर्मचारीहरूले एकदमै असुरक्षित महसुस गरेका छौँ। किनभने वडा कार्यालयमा मान्छेहरू अरू बेला आउनुहुन्न, राम्रो सल्लाह सुझाव दिन आउनुहुन्न, जतिखेर रक्सी खानुहुन्छ, नसालु चिजहरू खानुहुन्छ, त्यसपछि हामीहरूसँग आक्रमण गर्नका लागि, हामीहरूसँग लड्नका लागि आउनुहुन्छ। त्यस कारणले गर्दा हामी असुरक्षित भएको महसुस गरेका छौँ र मैले विगत वर्षदेखि पनि वडा कार्यालयमा सिसी क्यामेरा राखिदिनु पर्यो भनेर पटक पटक मैले एकदमै अनुरोध आग्रह पनि गरेको थिएँ।
लागि गाजर खेतीको लागि 7 लाख रुपियाँ बजेट थियो 50% अनुदानको लागि। त्यो पैसा कहाँ गयो? त्यो पैसा किसानहरूको बिचमा पुगेन। त्यसै गरी त्यो नन्दनगरमा पिसिसी ढलान 7 लाखको पर साल नै भएको थियो, त्यो पुल चाहिँ अहिले नै भाँचिसकेछ। कुन हिसाबले काम हुन्छ त्यहाँ? भ्रष्टाचार।
गैडहवा गाउँपालिकाको एसियाको दोस्रो नम्बरको जटाई रेस्टुरेन्ट छ, त्यसको पनि केही बजेटमा छुट्या जस्तो लाग्छ। र अर्को फेरि हाम्रो अहिले पहिले पनि यो टोल समिति गठन भएको थियो। टोल समितिबाट हामीले योजना उठाउँदा यो समिति गठन गर्न जाँदाखेरि हामीलाई काफी सहज हुन्थ्यो। त्यसको टोल समिति नै छुटिरहेको छ। त्यो टोल समितिलाई पनि हामीले जगाउनको लागि त्यसलाई पनि केही रकम छुट्याइन पर्छ कि छुट्यो कि जस्तो लाग्छ। त्यसलाई पनि टोल समितिलाई पनि सक्रिय बनाउन पर्छ कि जस्तो लाग्छ। अरू त सबै ठिकै छ भन्दै म यति भन्छु। धन्यवाद।
मैले चाहिँ एउटा कुरा भन्न चाहेँ सरलाई, जुन हाम्रो यो पशु शाखामा भर्नुभएको थियो नि फारम कृषिको, उहाँहरूले च्याप कटरको लागि भर्नुभएको थियो। हाम्रो 9 नम्बर वडाको किसानहरूलाई किन पाइएन? उहाँ पनि त किसानहरू हुनुहुन्छ नि, किन दिनु भएन हाम्रो 9 नम्बरमा? यही भन्न चाहन्छु। त्यहाँ अस्ति भर्खर जानुभयो, पशु शाखाको खोप लिएर जानुभयो, जम्मा 1500 खोप गर्छ भनेर पुरा जनताको घरमा जो बाख्रा पाल्नुभएको उहाँसम्म पुरा पुरा सबैजनालाई पुगेको छैन, त्यसको पनि जानकारी पाउनु।
गैडहवा गाउँपालिका वडा नम्बर 9 को लागि बजार व्यवस्थापन गरिदिन पर्यो अध्यक्षज्यू र सहसचिवज्यू। हाम्रो गैडहवा गाउँपालिकामा भएको बजार पनि राम्रोसँग व्यवस्थित रूपमा आउन सकेको छैन। कता कता सुनिन्छ गाउँपालिकाले ल्याउनु भएको छ अरे त्यसको टेन्डर, न त्यसको धेरै उपलब्धि भएको छ, न त घटेको छ। त्यसलाई उन्नत स्तर बनाइयो भने हाम्रा के अरे वडा नम्बर 9 का किसानीहरूलाई बजारीकरण गर्नलाई एकदम सहज हुन्थ्यो र गाउँमा विकास पनि हुन्थ्यो। 1 किलो 2 किलो तरकारी लगाएर भए पनि आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्थ्यो। त्यसकारण हाम्रो गैडहवा 9मा बजारको एकदम ठुलो आवश्यकता छ। बजार व्यवस्थापन गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो गैडहवा 8 देउराली दुर्गा मन्दिर टोलको शीतल डाँडा प्युठाने चोक हुँदै आएको बाटो जुन प्रदेशले बनाएको थियो, विगत 3 वर्षदेखि अल्पत्र परेको छ। अब त्यो बाटो कसले बनाउने हो, कसले उ गर्ने हो, यसको बारेमा पनि यसो भनिदिनु होला। अनि हाम्रो देउराली छ, त्यहाँ लागु औषध दुर्व्यसनी केन्द्र जस्तै बन्न लागेको छ। हामीले त बालबालिकाको मनोरञ्जनको लागि एउटा
एउटा मेरो के छ सुझाव, मेरो स्वास्थ्य चौकीको जुन बर्थिङ धेरै समयदेखि नै त्यहाँ बर्थिङको लागि वर्षै पछि हामी भनिराखेका छौँ, ती यहाँ हाम्रो सारिएको बर्थिङको बारेमा छिटोभन्दा छिटो सभा अध्यक्षज्यूले पहल गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। हवस्, धन्यवाद, नमस्कार।
गैडहवा गाउँपालिका वडा नम्बर 3 कर्महवा स्वास्थ्य चौकी विष्णुपुरा मावि जाने बाटो टोटलिया पिचदेखि विष्णुपुरा मावि हुँदै कर्महवा स्वास्थ्य चौकीसम्म कति अप्ठ्यारो छ। 24 घन्टा सेवा भई हुँदै आइरहेको 2036 सालदेखि धेरै अप्ठ्यारोमा परिरहेको छ। त्यसको लागि सभा सदस्यज्यू र सभा सचिवजी त्यसको बाटोघाटोको लागि कर्महवा स्वास्थ्य चौकी आधुरो भवनको लागि योजना पारिदिनु हुनको लागि मैले तपाईँसँग अनुरोध गरिरहेका।
हाम्रो सभा सदस्यहरूको कुरा सुने, आफ्नै वडाको कुरा राख्नुहुन्छ उहाँहरू। यहाँको बजेट चाहियो, उहाँको बजेट चाहियो। बजेटैको कुरा गर्न छ भने सायद सबैलाई थाहा होला, लुम्बियादेखि नलौडीको बिचको जुन बाटो छ त्यो एकदमै जरुरी छ, एकदम जरुरी छ, एकदम बिग्रिएको छ त्यो बाटो। हाम्रो कर्मचारी साथीहरू पनि उही बाटो जानुहुन्छ, उहाँहरूले थाहा होला। प्राय बजेट हाम्रो यो पौवा उपाध्यक्ष पनि वहीँको हुनुहुन्छ। र अर्को कुरा मैले के भन्न चाहेँ, यो लुन्डिया चौकमा सिसी क्यामेरा छ, त्यो बिग्रेको अवस्था देखियो। त्यहाँ हाम्रो एउटा धर्मको एउटा मायाको कार्यक्रम थियो, त्यहाँ नृत्य गान पनि त्यहाँ व्यवस्था थियो। त्यति बेला लगातारै 2 दिनमा दुईटा मोबाइल खोसियो त्यहाँबाट, बाइकमा केटाहरू आएर पछाडिबाट खोसेर लगे र एकजनाले कुटपिट पनि गरे त्यहाँ मोबाइलको सिलसिलामा। आज त्यो क्यामेरा भइदिएको भए, राम्रो भइदिएको भए, नबिग्रेको भए आज त्यो चोर समातिन्थ्यो। मेरै परिवारको मोबाइल खोसियो त्यहाँ, आफू प्रतिनिधि भएर पनि केही गर्न सकिएन त्यहाँ। त्यसर्थ त्यहाँ र हाम्रो वडामा जति पनि सिसी क्यामेराहरू छ त्यो मेन्टेनेन्स आउने विगत यो 2083-84 को 12 महिना मेन्टेन हुन जरुरी छ।
गाजर खेतीमा आत्मनिर्भर हुने राम्रो आम्दानी गरेको परार वर्ष सुनेपछि हामीले बजेट व्यवस्थापन गर्नुपर्छ भनेर रु 7 लाख रुपियाँ गाजर खेती भनेर हामीले व्यवस्थापन गरेका छौँ। त्यो बजेट अहिले छ, तर सरकारको पालिकाको बजेट स्याट्ट चेक काटेर घरको पैसा जस्तो दराजबाट निकाल्न मिल्दैन। त्यहाँ विधि प्रक्रिया पुऱ्याएर जहिले लगे पनि हुन्छ। र यो कार्यक्रमलाई निरन्तर दिन अब आउने वर्षलाई पनि हामीले त्यतिकै रकम गाजर खेतीलाई भनेर वडा नम्बर 7 मै छुट्याएको मैले जानकारी गराउन चाहन्छु। अनि पेट्रोल पम्पमा कलभर्ट बन्यो भन्ने कुरा गर्नुभएको छ। यो वर्ष होइन होला, सायद गत वर्षको हो। यदि त्यसमा त्यस्तो फल्ट देखिएमा हामी त्यहाँ भएका उपभोक्ता समिति काम गर्ने गराउनेलाई तुरुन्तै अनुगमन गरेर त्यसको के गर्नुपर्छ त्यसमा हामी लाग्नेछौँ भन्ने कुराहरू जानकारी गराउन चाहन्छौँ। त्यो पनि भन्न चाहे। र अबका दिनमा मलाई विश्वास छ हाम्रो प्राविधिक टिम यति बलियो भएको छ, अब ती मिस्टेकहरू हामीले दोहोऱ्याउन पाउँदैनौँ जस्तो मैले यो सभामा जानकारी गराउन चाहेँ। र वडा नम्बर 4 का वडा सदस्य तथा गाउँसभा सदस्यज्यूले जटायु रेस्टुरेन्ट छ, अब यो अहिले तपाईँहरूले भन्नुभयो संसद जस्तै चलेको छ। संसदमा ठुला ठुला कहाँ कहाँ कति बजेट छुट्याइयो त्यो आउँछ। अरू वडाको अध्यक्षको उपाध्यक्षको पछि हजुरहरूलाई विस्तृत रूपमा आउँदा जटायु रेस्टुरेन्ट भनेर यो पनि जोडिनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। र टोल समितिलाई सक्रिय गराउनु पर्यो। हामीले उपभोक्ता टोल समितिको मतलबै हामी नबुझेर गाह्रो भएको छ के भैरवा बुटोलमा अन्य सहरी क्षेत्रमा टोल विकासको अनुमति बिना हामीले खानेपानी धारा पनि जोड्न सक्दैनौँ। यसलाई अलि सबै ठाउँमा सशक्त रूपमा टोल विकास समितिलाई अलिकति चुस्त र दुरुस्त राख्न सकियो भने हामी दौडिराख्न पर्ने, जनप्रतिनिधि दौड्न पर्ने काममै टोल समितिले जो पुरा गर्छ जस्तो मलाई लाग्छ। सरसफाइका विषय हुन्, विकासका कुरा हुन्, मागका कुरा हुन्, सबै हुन्छ। र यसमा आगामी दिनमा टोल समितिहरूलाई चुस्त दुरुस्त राख्ने गरी तालिमहरू, अन्तर्क्रिया कार्यक्रमहरू गर्ने व्यवस्था मिलाउनेछौँ। र वडा नम्बर 9 का वडा सदस्यहरू तथा गाउँसभा सदस्यज्यूले कुरा उठाउनु भएको थियो, चाप कटर मेसिन किन 9मा गएन भन्ने कुराहरू। गैंडवा गाउँपालिका समग्र पालिकाको प्रतिनिधित्व, समग्र वार्डको प्रतिनिधित्व गर्छ। त्यसकारण हामीले अहिले हाम्रा प्राविधिकलाई गोठ गोठमा पठाएका थियौँ। गोठ गोठमा भैँसीका आधारमा हामीले चाप कटर दिनुपर्छ, वार्ड या टोल छुट्याइनु हुँदैन भन्ने हिसाबले हामीले जहाँ जहाँ भैँसी बढी थिए, जहाँ आवश्यकता छ, जहाँ फर्म छ, त्यहाँ वितरण गऱ्यौँ। र यही गुनासोलाई यो वर्ष अब आउने आर्थिक वर्ष 83-84 मेटिन्छ कि भनेर चारा काट्ने मिसिनलाई अलि बढी रकम छुट्याएर सम्पूर्ण किसानलाई पुगोस् भन्ने गरी विनियोजन गरिएको छ। आगामी दिनमा वडा नम्बर 9 का सभा सदस्यहरूले भैँसी पनि टन्न पाल्न लगाउनु पर्यो, चारा मिसिन पनि टन्न लिने गरी वातावरण सिर्जना गर्नुहोला, मैले अनुरोध गर्न चाहन्छु। अनि खोपको कुरा गर्नुभएको थियो, खोपमा पनि समस्या कम, 9वटा वडा, ठुलो ठाउँ, क्षेत्रफलका हिसाबले जनघनत्वका हिसाबले पनि हामी ठुलो भएको नाताले अहिले खोप कमी भयो भनेर खोपमा पनि बढी रकम छुट्याएका छौँ। आगामी दिनमा खोप सम्पूर्ण वार्डमा लाई पुगाउने गरी हामी अगाडि बढ्नेछौँ भन्ने जानकारी गराउन चाहन्छु। गौरी बजार व्यवस्थापन, अब यो वडा सदस्य गाउँसभा सदस्यज्यूबाटै आयो। मैले त्यहाँ बजार व्यवस्थापनलाई 3 लाख रुपियाँ छुट्याइदिएको छु। तपाईँहरूले यो काम गर्नुहोस्, एउटा सानो लाइट लगाउनुहोस्, ट्रस लगाउनुहोस् भनेर सदस्यलाई भनेको आजभन्दा 3 महिना अगाडि हो। 3 लाख रुपियाँ बजेट विनियोजन छ। उहाँ यहाँ सम्झौता गर्न पनि आउनु भएको छैन, कार्यान्वयन पनि गर्नु भएको छैन। अब मैले बजेट राखेर मात्रै हुन्छ भन्ने भएन, त्यहाँ काम गर्ने आवश्यकता मान्छे कमी भयो जस्तो मलाई लाग्छ। यो मिल्छ र अझै गर्न सकिन्छ भने सभा सदस्यज्यूहरूले गराउँदा हुन्छ। यो देउरालीका पिचहरू कस्तो भयो भने अहिलेको अवस्था जस्तै जस्तै भयो। काम नगर्नेलाई पालिकाले कारवाही गर्यो, ठेकदारलाई गर्नै पर्यो र गैंडवा गाउँपालिकाले त्यो वर्ष 2टा ठेकदारलाई गर्यो। सम्पूरक बजेट थियो, ठेकदारले काम गरेन, प्रदेशबाट आउने पैसा आइदिएन, त्यसकारण हामीले कार्यान्वयन गर्न नसकेको हो। तिनीहरूलाई आफ्ना मान्छे भनेर छोडेका छैन, तिनीहरूलाई ब्ल्याक लिस्टमा पनि हामीले राखेका छौँ। मैले र ती काम पुरा गर्ने हामी सबैको दायित्व पनि हो, त्यसमा हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ। अनि तालिमको कुरा ल्याउनु भएको थियो। अहिले तालिम यो वर्ष जसरी भए पनि आगामी वर्ष सबै पालिकाको वेबसाइटमा हामीले यो तालिम गर्दैछौँ, यो फारम भर्नलाई आवेदन दिने गरी हामीले खोल्छौँ। आवेदन नभरे त तपाईँहरूले त्यो कुरा हामीले थाहा पाइएन भन्ने कुराहरू गर्न पाइएन। अहिले गाउँपालिकाको वेबसाइटबाट कुन तालिम लिन को इच्छुक छ फारम भर्ने व्यवस्था गरिन्छ र कुन तालिम खुलेको छ, कुन तालिम कति समयमा सुरु हुन्छ भन्ने कुराहरू सम्पूर्ण वेबसाइटबाट जानकारी गरेर हामीले तपाईँहरूलाई अब मान्छे पठाउनुहोस् भन्दा पनि एक हप्ता 15 दिन पहिला तालिमको सूचना खोलेर तपाईँहरूलाई आत्मनिर्भर हुने गरी हाम्रा जनतालाई तालिम दिने व्यवस्थाहरू हामी गर्नेछौँ। झुलुङ्गे पुललाई हामी हेर्नेछौँ। झुलुङ्गे पुल पनि तयार, पिल्लर तयार गरेको छ, सामान खसालेको छैन। र नदीजन्य पदार्थ बाटो मर्मत भन्नुभएको छ। नदीजन्य आयस्रोतको माध्यम पालिकाको ठुलो आयस्रोतको माध्यम हो, त्यसलाई हामीले व्यवस्थापन गरेर अगाडि बढ्ने बाटाहरू बनाउने र सम्बन्धित ठाउँमा तटबन्धन पनि गर्ने गरी हामी यो वर्ष बजेट विनियोजन गरेको मैले जानकारी गराउन चाहन्छु। सभा सदस्य वडा नम्बर 1 का रामनारायण कुर्मीज्यूले बर्थिङ सेन्टर सञ्चालन किन भएन? बर्थिङ सेन्टर मैले सञ्चालन गर्न धेरै वर्ष पहिला भनेको, हरेक वर्ष बजेट विनियोजन नै गरेँ। अझ त्यो ठाउँमा व्यवस्थित पनि धेरै भएको छ, बाउन्ड्री लगाइएको छ, भवन निर्माण भएको छ, कति हदसम्म जान्छ। हामी 15 शैया भएपछि हामीले आफ्नो मात्रै पालिकाको जनता होइन कि अन्य पालिकालाई पनि सेवा सुविधा दिने गरी राम्रो बनाएर जाने कि एकै ठाउँमा र त्यहाँबाट यहाँ धाउने व्यवस्थालाई एम्बुलेन्स खर्च गर्नमा दिने पैसा दिने भनेर अहिले एम्बुलेन्स खर्चमा लाग्ने फ्री डेलिभरी होममा पनि हामीले रकम बढाएका छौँ। मैले अहिले यो जानकारी गराउन चाहेँ। श्रीराम कलवारजीले भन्नुभएको छ, अरू कुरा मैले पछि अब म लास्टको मन्तव्यमा भनौँला। अहिलेलाई उहाँले माग गर्नुभएको छ स्वास्थ्य चौकी अधुरो छ, गत वर्ष सुरु गर्यो, अन्य अन्य वार्डमा स्वास्थ्य चौकी निर्माण भए राम्रा छन्। कर्मावामा आवश्यकताका आधारमा पनि त्यहाँ स्वास्थ्य चौकी चाहिन जरुरी छ, सेवाग्राही बढी आउने चाप भएको ठाउँ पनि हो। प्रसुति पालिकामा प्रसुति गराउने वार्ड पनि बढी हो, संस्था पनि बढी हो, त्यसकारण त्यसमा जाने बाटोलाई अलिकति पिचै सके पिच नभए पनि कतिसम्म राम्रो गराउन सकिन्छ र कर्मावा हेल्थ पोस्टलाई पनि राम्रो गराउने गरी यो वर्ष पनि बजेट सक्दो राख्ने कोसिस गर्नेछौँ। ल दिल्ली बहादुर चौधरी वडा सभा सदस्यले भन्नुभएको थियो, लोन्डियादेखि ननौलीको बाटोमा यो वर्ष केन्द्रीय सरकारबाट यो वर्ष 1 करोड रुपियाँ विनियोजन भएको हामीले सहरी विकास मन्त्रालय केन्द्रीय सङ्घको मन्त्रालयमा हेर्न सकिन्छ। मैले पारेको, हाम्रा सांसदले पार्नुभयो, तर यो जेनजी आन्दोलनबाट गैंडवामा करिब 12-15 करोडको केन्द्रको बजेट लागू नहुँदा हामी साह्रै मर्कामा परेका छौँ। बजेट राखेको तर कार्यान्वयन नगरिदिँदा अहिलेको सरकारले त्यो बाटो बन्न सकेन, नभए करिब 1 करोड बराबरको त्यो बाटो बन्ने थियो, मैले जानकारी गराएँ। लोन्डियामा क्यामेरा बिग्रेको छ, क्यामेरा बिग्रे थियो, अहिले मर्मत गरिसकेका छौँ। मर्मत हरेक चोक चोकमा मर्मत गर्ने, क्यामेरामा सुधार गर्ने कार्य चलिरहेको मैले जानकारी गराउन चाहेँ। अनि कृषि सामग्री वितरण गर्नुभएको थियो, हामीले प्रत्येक वर्ष कृषि सामग्री वितरण गरेका छौँ र अहिले हामीले किसानलाई अलिकति आधुनिकतातर्फ साझेदारीमा गर्ने कि भनेर हेफर संस्थासँग हामीले साझेदारीमा काम गर्ने गरेर हामीले रु 25 लाख कृषकहरूलाई हामीले छुट्याएका छौँ। यो यान्त्रिकरणमा पनि जान सक्छ या तरकारी खेती, धान खेती गर्नेलाई व्यवस्थापन गरी अझ आधुनिकतर्फ जाने गरी प्रभावकारी बनाउने गरी हामीले यो बजेट व्यवस्थापन गरेको मैले जानकारी गराउन चाहन्छु। र 7 नम्बर वडाको वडा सभा सदस्यजीले पिपिसी ढलान भन्नुभएको छ, समेट्न सकियो भने आउनेछ, मैले उहाँलाई त्यो पनि गर्नेछु भन्ने जानकारी गराएँ। अर्को वडा नम्बर 5 का वडा अध्यक्षज्यूले बजेट परेन भन्नुहुन्छ, ढुक्क रहनुहोस्, तपाईँको अनुहार चिल्लो हँसिलो हुने गरी अहिले बजेट पर्छ र भैलो भुजामा तपाईँ सभापति पनि हो, त्यो भैलो भुजालाई बिग्रेकालाई मर्मत गर्ने, पाइप विस्तार गर्ने गरी हामी सबैले बजेट व्यवस्थापन गरेका छौँ। अन्य ठाउँमा पनि तपाईँलाई बजेट आउँछ, भैलो बुझेका ती बोरिङहरू पनि मर्मत सम्भार गर्ने गरी हामीले अहिले बजेट व्यवस्थापन गरेको जानकारी गराउन चाहन्छु। र वडा नम्बर 8 का वडा अध्यक्षज्यूले भन्नुभएको छ, सकारात्मक सोच हामीलाई जरुरी छ। सकारात्मक सोचका साथ हामी अगाडि बढ्यौँ भने अगाडि बढ्न सक्छौँ, राम्रो हुन्छ। मन पऱ्यो भने राम्रो, गलत गरे पनि राम्रो, मन परेन भने राम्रो गरे पनि नराम्रो भन्ने व्यवस्थालाई चाहिँ हामीले अन्त्य गर्न सक्यौँ भने हामी आफैमा राम्रो हुन सक्छौँ। उहाँलाई राम्रो काम गरे बापत धन्यवाद दिने प्रचलन हामीमा छैन। कहाँ नराम्रो गर्छ र गाली गर्न पाइन्छ भन्ने सोच र समाजमा हामी चलिरहेछौँ, त्यसलाई हामीले परिवर्तन गर्न जरुरी छ। राम्रो कामलाई नमन पर्ने मान्छेले पनि राम्रो काम गर्छ भने राम्रो कामको प्रशंसा गर्न हामीले सिक्नुपर्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र लागु औषध र हामीसम्म भएका पालिकामा घट्ने घटनाहरू र लागु औषधले गर्दाखेरि समस्याहरू उत्पन्न भएका कारण हामीले अहिले जिल्लामा 8वटा गाडीमा अहिले तपाईँहरूले हेर्नुभयो भने अन्य पालिकामा पिच भएको छैन। यो अवस्थामा हामीले ताकेता बारम्बार गरेर गैडहवा गाउँपालिकामा पिच गर्ने वातावरण, पत्र काट्यौँ, पटक पटक 3 पटक 4 पटक पत्र काट्यौँ, थ्रेड गऱ्यौँ, फकायौँ, फुलायौँ र गैंडवामा पिच गर्ने वातावरण तयार गरेका छौँ। यो महगीमा सम्पूर्णलाई गर्नेले पिच गर्नेछन्, नभए कुनै आफ्नो मान्छे भनेर उम्किन दिइने छैन। कारबाहीको दायरामा हामीले ल्याउने जानकारी गराउन चाहन्छु। र अहिले उठेका जिज्ञासाहरूको मैले आफ्ना उत्तर दिने कोसिस गरेँ। नबुझेका कुराहरू पनि हामी अघि पछि यहाँहरूको सुझाव रायलाई लिँदै हामी अगाडि बढ्नेछौँ। यस गरिमामय गाउँसभामा उपाध्यक्ष श्री माधुरी जयसवाललाई गैंडवा गाउँपालिकाको आर्थिक विधेयक 2083 बजेट, वार्षिक बजेट कार्यक्रम यस गाउँसभाबाट पारित भएको घोषणा गर्दछु। कर्मचारीका विषयमा उठाएका कुराहरू, सेवा सुविधाका विषयहरूलाई एउटा गाउँसभाबाट ONM सर्वे पारित भइसकेपछि हाम्रा करारका कर्मचारीलाई पनि सेवा सुविधा बढाउने, भत्ता बढाउने कुराहरू यसमा जोडिएकोले हामीले अन्य थायी कर्मचारी सरह नसके पनि सेवा सुविधा बढाउने गरी त्यही ठाउँमा प्रतिपादन हुने, प्रतिस्थापन हुने गरी हामी अगाडि बढ्न चाहिँ मैले अब म गैंडवा गाउँपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन गैडहवा गाउँपालिकाको साझेदारी कार्यक्रम सञ्चालन तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक 2083 लेखा समितिको सम्परीक्षणको प्रतिवेदन विविध विषय यस गरिमामय गाउँ सभामा निर्णय पेश गरेको छु। सम्पूर्णले ताली बजाएर यो पनि पास गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गाउँपालिकाका उपाध्यक्ष, आजका सभा सचिवज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सभा सदस्यहरू, विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, विभिन्न वडाबाट पाल्नुहुने वडा सचिवज्यूहरू, सुरक्षा निकायका साथीहरू, उपस्थित सम्पूर्णमा यो हाम्रो कार्यकालको, यो कार्यकालको गाउँ सभा, अब हिउँदे सभा त होला, यो सभा अन्तिम पटक छ। यसकारण मैले सम्पूर्णलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र यो गाउँ सभा गरिरहँदा आज करिब करिब 4 वर्षभन्दा लामो हामी सहयात्री बनेर काम गरिरहँदा सहयोग गर्नुहुने सम्पूर्ण गाउँ सभा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, विभिन्न कर्मचारी, राजसेवक कर्मचारी साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र गाउँपालिकाको तर्फबाट, अहिले पालिका पदमै रहेको नाताले पालिकाको तर्फबाट सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र दोस्रो गाउँ सभाको नवौँ अधिवेशन पनि करिब करिब अन्त्यमा भव्य सभ्यताका साथ हामी समापनको अन्त्यतिर आइसकेका छौँ। यो समापन गरिरहँदा, यो 4 वर्षभन्दा लामो यात्रा तय गरिरहँदा विकासका।
सूर्यपुरा बजारका पहुवा जाने बाटोमा कालोपत्रे पिच निर्माण सम्पन्न हुन लागेका छन्। जे होस्, प्रदेश सरकारबाट र केन्द्रीय सरकारबाट हामीले निरन्तर सहयोग, आफूले चाहने जति लड्ने जति बजेट नल्याउन सके पनि बजेट परेको यो वर्ष थियो र गाउँपालिकाबाट ठुला योजना नभए पनि टोल टोलमा पुग्ने कुरा योजना, पिपिसी ढलानका कुराहरू, साना गरिबले तत्कालै नपाउने सेवाहरू हामीले प्रदान गर्दै करिब 40 वर्षको यात्रा हामीले तय गरियो। हामीले वार्षिकमा हेर्दा पिपिसी ढलान 9वटा वार्डमा हुँदा करिब 3 किलोमिटर 4 किलोमिटरको पिपिसी ढलान हुने गरी हामीले बाटोहरू निर्माण गऱ्यौँ, बाटाहरू ग्रेभल गऱ्यौँ, पिच गऱ्यौँ र अन्य विकासका आधारमा लिने हो भने 4 वर्षमा आत्मालोचना र हाम्रो कार्यपालिका गाउँ सभाले वास्तवमै ठाउँ नहेरेर समग्र पालिकाको विकास हेर्छ भने गैडहवा गाउँपालिकाले गरेका कार्यक्रमहरू यही भवनमा सरेर व्यवस्थित गर्ने कुराहरू हामीले गऱ्यौँ। अरू अल्पत्र रहेको 1500 अस्पताललाई आज हामीले आफ्नै पालिकाका जनता नभएर अन्य छिमेकी पालिकाबाट सेवा लिन गर्ने आउने गरी हामीले व्यवस्थापन गरेका छौँ। 19 करोडको बजेट भवन निर्माण गरेर यो वर्ष तपाईँहरूले दिएको राय सुझाव अनुसार हस्पिटल सञ्चालन हुने गरी बजेट विनियोजन गऱ्यौँ। हाम्रा भाइहरू, हाम्रो पुरुष प्रधान ठाउँ भएको नाताले हाम्रा छोराहरू बाहिर पढ्न जाने, बुटोल काठमाडौँ पढ्न जाने, हाम्रा छोरीहरूलाई लक्ष्य गरेर गाउँ सभा कार्यपालिका सभाले वास्तवमै 3 वर्ष 4 वर्षमा 4 तल्लाको बहुमुखी क्याम्पसमा अब हाम्रा बहिनी छोरी चेलीबेटीलाई यहीँ पढ्ने गरी वातावरण तयार गऱ्यौँ। ठुला ठुला बाटोहरू गऱ्यौँ, बर्थिङ सेन्टरहरू निर्माण गर्ने गरी वडा नम्बर 9, 8, 1 मा हामीले ठुला ठुला भवनहरू निर्माण गऱ्यौँ। 3, 4 मा अझै थप भवनहरू निर्माण गर्ने गरी अगाडि बढिरहेका छौँ। हामीले डिजिटल प्रयोग गर्नुपर्छ। अबका विद्यार्थीलाई हामीले वडा कार्यालयमा बजेट यो वर्ष मात्रै छोड्यौँ, पाँचौँ वर्षमा लागेर छोड्यौँ। त्यो वर्ष अगाडि हामीले हरेक स्कुलमा विद्यार्थीलाई बस्ने डेस्क बेन्च, भौतिक पूर्वाधार, भवन निर्माणहरूमा हामी लाग्यौँ। हरेक स्कुलमा तपाईँहरूले नयाँ भवन निर्माण भएको देख्नुहुन्छ। ती भवन निर्माण भइसकेपछि अब हाम्रा विद्यार्थीहरूलाई आजको दिनमा प्रतिस्पर्धी शिक्षा हासिल गर्नुपर्छ भनेर यो वर्ष हामीले करिब 1 करोड 78 लाख रुपियाँको विशेष अनुदान मार्फत हरेक विद्यालयमा डिजिटल बोर्ड, भौतिक पूर्वाधार, आधुनिक तरिकाले वैज्ञानिक तरिकाले हाम्रा विद्यार्थीहरूले आफ्ना पठन पाठन गर्न पाउनुपर्छ भन्ने गरी हामीले यो वर्ष विनियोजन गरेका छौँ। र खेतीमा कृषकहरूलाई गरिएन, यो वर्ष करिब सबै योजना मिलाउने हो भने सिँचाइ विस्तार, सिँचाइमा मात्रै हामीले करिब करिब 50-60 लाख रुपियाँ विनियोजन गरिएको छ। र किसानलाई अब आधुनिकतातर्फ लैजान सकिन्छ भनेर हेपर संस्थासित साझेदारी गरेर यहाँका किसानहरूलाई अझै वैज्ञानिक तरिकाले पुरानो पद्धतिलाई छोडेर आधुनिक तरिकाले कृषकहरू लाग्नुपर्छ, व्यावसायिक रूपमा अगाडि बढ्नुपर्छ, पशुपालन व्यावसायिक रूपमा गर्नुपर्छ भनेर हामीले योजनाहरू कार्यक्रमहरू गर्दै आइरहेका छौँ। र हाम्रो कृषि ठाउँ भएको नाताले हामीले गहुँ बिउमा, धान बिउमा हामीले अनुदान दिइरहेका छौँ, गाजर खेतीमा दिइरहेका छौँ, तरकारी प्रवर्धनमा हामीले बजेट व्यवस्थापन सङ्घीय सरकार प्रदेश सरकारसँग कार्यक्रम गरिरहेका छौँ। गर्न हामीले किसान आलु पकेट जोन भनेर ल्याएका छौँ। र कोल्ड स्टोर गत योभन्दा पहिलो सरकारले पुरा स्थानीय सरकारले पुरा नगरेको कोल्ड स्टोरलाई प्रदेशबाट आउनु नआएको रकमलाई गाउँपालिकाले बिस्तारै बिस्तारै थपेर आज सञ्चालन हुने ठेक्काको प्रक्रियामा जाने गरी हामीले कोल्ड स्टोर सञ्चालन गर्न लागिरहेका छौँ। अनि रासायनिक मल गैडहवा गाउँपालिकामा रासायनिक मलको हिसाबमा 16वटा रूपन्देहीमा 16वटा पालिकामध्ये गत वर्ष र यो वर्ष गैडहवा गाउँपालिकाले रासायनिक मल बढी ल्याएको छ। विगतमा अन्य पालिकामा बढी जान्थे, यो वर्ष र गत वर्षको तुलनामा हामीले बढी खाद अन्य पालिकाभन्दा बढी रासायनिक मल प्राप्त गर्न सफल भएका छौँ। रासायनिक मललाई व्यवस्थित र गर्नका लागि किसान कार्डको प्रयोग हामी गरेका छौँ। किसान कार्ड प्रयोग गर्ने रूपन्देही जिल्लाको पहिलो पालिका हो। यसरी हामी किसानहरूको हितमा अगाडि बढिरहेका छौँ। सुशासनको घर, विगतका वर्षमा दिने सेवाहरू हाम्रो कार्यालयबाट, वडा कार्यालय, स्वास्थ्य कार्यालय, पालिकाबाट दिने सेवालाई सहजीकरण गर्दै, डिजिटलाइजेसन गर्दै हामी अगाडि बढाइरहेका छौँ। गत पहिला पहिला पालिकाको वडाको बाहिर निवेदन लेख्ने चलन थियो, 100 रुपियाँ माग्ने चलन थियो। अहिले हामीले पालिकैमा वडाले त्यहीँ व्यवस्थापन गरेको छ। फोटोकपी मार्फत हाम्रा सेवाहरूलाई बिना रकम नलिकन हामीले सेवा दिइरहेका छौँ। आउने सेवाग्राहीलाई तुरुन्तै हामीले सेवा दिन सम्बन्धित निकायलाई अघि भने जस्तै हामी जनप्रतिनिधि हो, जनमुखी तरिकाले हामीले सेवा गर्न चाहन्छ। नियम कानुन छ, हामीलाई थाहा छ, तर हामी जनताबाट निर्वाचित भइसकेपछि जनताको काम कति छिटो गर्न सकिन्छ भन्ने कुरा हाम्रो चाहना हो। त्यही कारण कुनै विषयमा बाजिन झगडा हुन पनि गइरहेको मैले महसुस गरेको छु। अब यो गैंडवा गाउँपालिकाको तल अब यो जनताको घर भनेर लेख्नेछौँ हामीले। यो हामी जनप्रतिनिधिको कर्मचारीको मात्रै नभएर यो जनताको घर महसुस हुने गरी अब मैले हाम्रो सदस्य सचिवजीलाई गाउँपालिका गैंडवा गाउँपालिकाको तल जनताको घर भनेर लेखिदिनु हुन मैले र त्यही अनुसार सेवा प्रवाह गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्ने गुनासो। अब गैंडवा गाउँपालिकाले कुनै पनि कार्यक्रमहरू लुकाएर गर्दैन। हामीले विगतबाट पनि ल्याएका छौँ। अहिले एक दुईवटा हामीले तालिमहरू पनि ओपन गरेका छौँ, गाउँपालिकाको पेजमा सूचना दिएका छौँ। अब हरेक चिज हामी पालिकाको पेजमा राखेर सूचनाका मार्फत समग्र पारदर्शिता र सुशासनलाई हामी कायम गर्नेछौँ। टेन्डरहरूमा, ठेकदारको ठेक्काहरूमा यी टेन्डरबाट हामी भरपर्दो र वैज्ञानिक तरिकाबाट हामी अगाडि बढ्नेछौँ। यो गर्दा अब अघि पनि मैले सामान्य भने हामीले कर्मचारीमा विभेद नहोस् भन्ने हाम्रो पनि चाहना हो। प्रायः जसो कर्मचारी, करार कर्मचारी साथीहरू र लाई पनि हामीले गत यही वर्ष पनि त हामीले केही न केही सक्दो खाजा भत्ता भनेर समेटेका छौँ। त्यसमा कति समेट्न सकिन्छ भन्ने कुराहरू बजेटले पनि व्यवस्थापन गर्छ र करार कर्मचारीका साथीहरूलाई पनि व्यवस्थापन गर्ने ONM survey भइसकेपछि यहाँहरूलाई बढ्ने तलब दिने सुविधामा हामी क्रमशः अगाडि बढ्नेछौँ। त्यही अनुरूप नै हामीले यो वर्ष बजेट विनियोजन गरेका छौँ। आज गाउँसभाले तपाईँहरूको OM survey बहुमतले पास गरिदिएको छ। भोलि तपाईँहरूले हाम्रो कार्यकालमा भएछ भने हामी तपाईँहरूलाई धन्यवादका पात्र हुनेछौँ, नभए पनि सुरुवात गरेका छौँ, तपाईँहरूले आगामी दिनमा पाउनुहुनेछ भन्ने विश्वास साथ तपाईँहरूलाई बजेट व्यवस्थापन गरेको मैले जानकारी गराउन चाहन्छु। स्वास्थ्यका कर्मचारीकाहरू पनि आफ्नै समस्या छन् र गुनासो होला, वडा सचिवज्यूहरू होला। मैले के भन्न चाहेँ भने अघि पनि भने हामी जनप्रतिनिधि हो, हामी 5 सालका लागि आएका जनप्रतिनिधि। जनताले चाहे भने यसैमा कोही दोहोरिन चाहनेछौँ, दोहोरिने छौँ होला, कोही दोहोरिन चाहनेछौँ, कोही भयो मैले जनतालाई सेवा गरेँ म आफ्नै व्यवसायमा लाग्छु भन्ने पनि छौँ होला। दोहोरिएर आउने र जाने प्रवृत्तिलाई यसलाई हामीले गरेका आज गाउँसभाले गरेका निर्णयहरूलाई अक्षरंश पालना गर्ने कर्तव्य राष्ट्र सेवक कर्मचारीको हो। राष्ट्र सेवक कर्मचारीले के सम्झिन पर्यो भने जनतालाई प्रमुख रूपमा राखेर जनता, हामी दुइटैको सोच, तपाईँहरू लोकसेवा पास गरेर आउनुभयो 20 वर्ष 30 वर्षको लागि, हामी 5 वर्ष पास गरेर आएको जनताको अनुगमन गरेर, तर हाम्रो लक्ष्य एउटै छ, जनतालाई सुशासन कायम हुने गरी सुलभ तरिकाले सेवा प्रदान गर्नु हाम्रो चाहना हो, हाम्रो लक्ष्य हो। तपाईँहरूलाई नेपाल राष्ट्र सेवक कर्मचारीको लक्ष्य पनि त्यही हो, हामी जनताको पनि लक्ष्य त्यही हो। यो गरिरहँदा यो 4 वर्षको यात्रामा म त कराएँ होला, अरू जनप्रतिनिधि साथी कराउनु भयो कि कराउनु भएन, मैले माया पनि गर्छु, म झगडा पनि गर्छु, म कराउँछु। यो झगडा गराएर कसैलाई कर्मचारीलाई आजको दिनसम्म कसैलाई दुःख लागेको छ भने मेरो व्यक्तिगत रिसिपीले मेरो कुनै पनि कर्मचारीसित त ममा भएको छैन। मैले जनताका लागि यदि कोहीले झपारे हुम्ला, गाली गरे हुम्ला, तपाईहरूको समस्यालाई नबुझे हुम्ला, त्यसलाई चाहिँ मैले यो एउटा जनताको सेवकको रूपमा मैले गर्नुपर्ने कर्तव्यको रूपमा लिएको छु। यहाँहरूले यदि कुनै यहाँहरूलाई मनमा चोट लाग्ने गरी मैले केही शब्दहरू भनेको थिएँ भने अब हिउँदे अधिवेशनमा भन्न पाउला नपाउला, यो अधिवेशन चाहिँ मैले भन्छु तपाईँहरूलाई यसरी जुट्ने दिन आउला नआउला, सम्भवतः आउला, आशा राखौँ सबैले। नआए पनि तपाईँ र हामी बिच सदैव दिदीबहिनीको साथीभाइको मित्रता कायम रहनेछ। हामीले रहँदा लिएको लक्ष्य तपाईँहरू हामी जनप्रतिनिधि नरहँदा अरू प्रतिनिधि आउँदा पनि तपाईँहरूले पनि जनतालाई, जनताको सेवालाई, जनताको कार्यलाई प्रमुख रूपमा राखेर हामीले दिएका नीतिहरूलाई अगाडि बढाउनुहुनेछ, कानुनहरू कार्यान्वयन गर्नुहुनेछ, विकासका जनताहरूसित जोडिएका, प्रत्यक्ष जोडिएका, जनताहरूसँग जोडिएका विकासका मुद्दाहरूलाई सर्वोपरि गरी अगाडि बढ्नुहुनेछ, सेवा प्रवाह गर्नुहुनेछ भन्ने आशा भरोसा राख्दै त्यो दोस्रो गाउँ सभाको नवौँ अधिवेशन 2083 भव्य र सभ्य रूपमा सफल पार्नुहुने, सुझावहरू दिनुहुने सम्पूर्णलाई, अनि यहाँहरूले सुझाव भन्दैमा नकारात्मक सुझाव दियो भनेर नराम्रो होइन, यहाँहरूले दिएका सबै चिजहरूलाई अङ्गीसाथ आफूले आत्मसात गर्दै अगाडि बढ्ने गरी यो गाउँसभामा उपस्थित सम्पूर्ण सभा सदस्यज्यूहरू, उपाध्यक्षज्यू, सदस्य सचिव, राजसेवक, सम्पूर्ण कर्मचारी, सुरक्षा निकायका साथीहरू, अन्य समाजसेवी, पत्रकार मित्रहरू, मैले सुरुमा बिर्सेँ, मैले क्षमा चाहन्छु। सम्पूर्ण पत्रकार साथीहरूलाई पनि गैंडवा गाउँपालिका अब विकासका हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले अगाडि बढिरहेको जानकारी गराउँदै यो गाउँसभालाई भव्य र सभ्यको रूपमा सफल पारिदिनु हुन, यो कार्यक्रम सफल पारिदिनु हुनु भएकोमा धन्यवाद ज्ञापन गर्दै।